भेट भयो, छुट्यो,
पहिला लभ पर्यो, छुट्यो, छुटेपछि फेरि हिँड्दै गर्दा एक्कासी भेट भयो।
भेट भयो।
भेट भएपछि मन त्यहाँ हाम्रो मनको बात खोलाखोल भयो।
अँ
अनि त्यसमा खोलाखोल हुँदै गर्दाखेरि मन पग्लियो नि त होइन दुवैजनाको।
अँ
कुनै पनि छोरी मान्छेले घरको कुरा बाहिर ल्याउन चाहँदैन, घरको कुरा बाहिर ल्याउन चाहँदैन, तर चाहन्छ किन त जब सहन सक्ने क्षमता नै मारिसकेको हुन्छ नि, एकदम नै सहन्छु सहन्छु भन्दा भन्दै पनि सहन नसकेर यो पुरै दिमागैबाट ज्वाला उठेर जान्छ बाहिर।
अँ अँ
मधू क्षेत्री दिदी मात्र नभएर जो कोहीको लाइफमा पनि बोल्दै गर्दाखेरि मैले के बोल्दैछु भनेर चाहिँ सोच्ने गर्नु।
अँ
उहाँ जस्तो नारीलाई बिहान मुख देख्यो भने अशुभ भयो भनेर थुतु गर्ने चलन थियो भने सबैले सोचिराख्यो दुई पहिले, अब त तीन पहिले रहेछ, दुई पहिले भने भाग्यमानी हो भनेर कराउँदै हुनुहुन्थ्यो।
त मनमा कता कता होइन मन त पोलेको छ नि, आफ्नो परिवारको बेइज्जत गरौँ, आफ्नो परिवारको कुरा चाहिँ समाजमा लिएर आउँ, अनि म चाहिँ यस्तो भएँ भनेर देखाउँ भन्ने त मन कसैलाई पनि हुन्न के।
अँ पक्कै पनि।
त्यो एक्सन लिनेपछि श्रीमानले के गर्ने भन्नुहोस् त? सुरेशसँग उसँग बस्नलाई र उसले स्वीकार्ने भए त्यो बाबुआमा पुराना मान्छे यो जस्ता अब केही गर्ने मान्छे त आउट गरा, बाबुआमा छोडेर मसँग आएर सिङ्गल बस्छु भने बस्छु, नभए बस्दिनँ।
किनकि मधू क्षेत्रीलाई नजिकबाट चिन्ने त यहाँ कोही पनि छैन होइन, उहाँको आफ्नै परिवारले त चिन्नु भएको छैन होला सायद, भने बाहिरको मान्छेले कसरी चिन्नु भयो र उहाँको विषयमा बोल्दै हुनुहुन्छ।
अँ अँ
एउटा त लुकाइराख्नु भयो, उहाँले फसाएको त मुर्गा खोज्नुभएको, जापानिज मुर्गा खोज्नुभयो, अस्ट्रेलियन मुर्गा खोज्नुभयो होइन। अब कुन चाहिँ मुर्गा खोज्दै हुनुहुन्छ? अमेरिकन मुर्गा खोज्नु हुँदै खुवाउने दाँत एउटा हुन्थ्यो, लुकाउने दाँत अर्को हुन्थ्यो।
तर औँलो उठाउनुभन्दा अगाडि म कस्तो हुँ त भनेर अगाडि आएर बुझ्नुहोला, चिन्नुहोला, जान्नुहोला भन्न चाहन्छु कि बिना कारण कसैलाई पनि यस्तो त्यस्तो भनेर नभनिदिनु भए राम्रो।
अँ
दोस्रो बिहा पनि त तपाईँको अहिले यो जापानमा बस्ने एउटा हाम्रो सोम भट्टचनसँग गर्नुभएको रहेछ। उहाँलाई त मिडिया ल्याएर तेरो बेइज्जत गरिदिन्छु, तथा नाम गरिदिन्छु, तेरो इज्जत बिज्जत गराउँछु म, चाहिँ चुइँ गरिस् भनेदेखि देखा जाएगा भनेर थर्काएर बिचरा उहाँहरू त चुप लगाएर बस्नु भएको रहेछ।
हे माया झ्यापै मैले सक्दिन रोकिन, हेडलाइटतिर नआउनु ठोकिन। हे माया झ्यापै मैले सक्दिन रोकिन, हेडलाइटतिर नआउनु ठोकिन। सुन हेडलाइटतिर नआउनु ठोकिन।
छोरीलाई ताला लगाएको नि हरेसमेन्ट गर्नुलाई हो। उहाँको राति रातिको चरित्र, डान्स बारको चरित्रलाई छोरीलाई बाध्य गरेर जेलमा राख्नुभएको हो। त्यो हरेसमेन्ट गरेर उहाँले साँच्चै भन्यो भने त उहाँ त अपराधी, उहाँलाई जेल हाल्नुपर्ने हो। उहाँको पागल
दिदीको विषयमा बोल्नु नै पर्यो भने र मैले बोल्नै पर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने उहाँको प्राइभेट लाइफ हो, प्राइभेट जिन्दगी हो कि उहाँको जिन्दगीलाई कसैले चलाएर चल्दैन कि होइन, उहाँको लाइफलाई कसैले चलाउन खोजेर चल्दा पनि चल्दैन।
अँ अँ अँ
उहाँको आफ्नो प्राइभेट सोच होला, कसैको जिन्दगीमा गएर त यस्तो त त्यस्तो भनेर औँलो उठाएर कुरा गर्नुभन्दा वास्तविक के हो त भनेर बुझेर बोलिदिनु भयो।
अँ अँ
राम्रोसँग सामाकोसीमा बस्ने मान्छेलाई नचिन्ने त कुरै हुँदैन। म यहीँ नजिकै छु, नचिन्ने कुरै हुँदैन भएन भनेर उहाँहरू पश्चिमबाट चाहिँ बसाइँ सरेर सामाकोसी आएर अहिले जापानमा व्यवसाय गर्दै उहाँलाई त यहीँ राखेर मन्थली 1 लाखभन्दा बढी त मन्थली।
खुट्टा तान्नेले त यतिसम्म गर्छन् कि होइन, अलिकति अगाडि बढ्दै गरेको कोही व्यक्ति देखिरहेको छ भने आफ्नो घरकै सदस्यबाटै निस्किन्छ कि, खुट्टा तान्नको लागि त आफ्नो घरकै सदस्यबाट निस्किन्छ भने बाहिरको त कति हो कति हो।
अँ
त्यसैले आफू सही र एकदमै इमान्दारी छ भने बाहिरको कुरा नसुन्नुहोस्, एकदम ढुक्कसँगले आफूलाई के गर्दा ठिक हुन्छ, आफूलाई कसरी चाहिँ स्वतन्त्र मिल्छ होइन, आफूलाई के गर्दा चाहिँ न्याय मिलेको अनुभव हुन्छ, त्यसै गरी अगाडि बढ्नुहोस्।
अलि सोझो भद्र भएर होला मिडियाको अगाडि यत्रो हामी जापानमा आएर दुःख गरेर बसेर हामी एउटा थकाली परिवारको सज्जन गार्जियनको मान्छे बेइज्जती हुन्छ भने त चुप लाग्नु पर्यो भनेर उहाँले चाहिँ चुइँ गरेर तपाईँको छोडेरै चुप्प लगाएर बस्नु भएको अवस्था अहिले देखियो।
हल्लाको पछाडि नलागिदिनुहोस्।
अँ।
कुनै पनि चेलीबेटीलाई बोल्दै गर्दाखेरि मेरो आफ्नै घरमा पनि त्यो अवस्था आउला कि भनेर सोच्ने गर्नुहोस्। सबको लागि हो बिहारी मै नै भई थाहा नै पाइन कसरी भाइरल भई, ए सबको लागि हो बिहारी मै नै भई थाहा नै पाइन कसरी भाइरल भई। पाटन दरबार हो ए बङ्गलामुखी छुटो माया रहरै नपुगी।
यहाँलाई स्वागत छ मञ्जरीजी।
ए छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला, छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला, धान रोपिसक्यो घर जाउन साथी आएर गोडौला, आएर गोडौला, धान रोपिसक्यो घर जाउन साथी आएर गोडौला। नमस्ते।
पक्कै पनि यो यति मिठो आवाज सँगसँगै विशेषतः हामी यतिखेर कृषकहरूलाई एक किसिमको चटारो पनि छ यतिखेर, खास भन्ने हो भने विभिन्न ठाउँमा धान कोदो रोपाइँ अझ भन्नुपर्दाखेरि त्यो छुट्टै छ, खेती लगाउँदाको आनन्द र यसरी ती खेतबारीमा गएर यी असारे भाकाहरू गुन्जिँदा अझ भन्नुपर्दाखेरि अर्ग्यानिक तरिकाले जसरी मञ्जरीजीले गाउनुभयो अहिले यो असारे भाकाबाट सुरु गर्नुभएको छ, यहाँलाई विशेष धन्यवाद। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यस्तै अब लाइभ दोहोरीहरू चलिरहेछ, त्यस्तैमा छु।
लाइभ दोहोरीमा धेर जति चाहिँ प्रत्यक्ष दोहोरीमै व्यस्त हुनुहुन्छ है यहाँ। अझै प्रत्यक्ष दोहोरी भन्दाखेरि पनि यहाँ त बिहेतिर रत्यौलीमा धेरै देखिन्छ कि यहाँका भिडियोहरू चाहिँ।
मेरो माग चाहिँ अलि रत्यौलीतिर नै आउँछ क्या बढी, त्यसैले पनि
यो कतिको आनन्द चाहिँ कतिको आउँदो रहेछ? रत्यौलीतिर आनन्द हुन्छ कि लाइभमा गाउँ त्यो प्रत्यक्ष गाउनेतिर अरू कार्यक्रमहरूमा कतातिर आनन्द आउँदो रहेछ?
यस्तो हुन्छ। आनन्द त आफूलाई आफआफ्नो तर्क आफूलाई लाग्ने हो होइन। आफूलाई अब कुनपट्टि आनन्द लाग्छ भन्दा नि आफूले जे काम गरिराखेको छ त्यसमै आनन्द लाग्छ।
जुन काम गर्यो त्यसैमा सन्तुष्ट होइन, त्यसमा सन्तुष्ट।
म चाहिँ त्यसमै सन्तुष्टि छु। जस्तै अब म रत्यौली लाइफमा हिँडिरहेको छु भने रत्यौलीतिर हिँडिरहेको छु भने मलाई त्यसमै आनन्द छ होइन। अब लाइफमा हिँड्नेहरूलाई, लाइफ दोहोरी गाएर हिँड्नेहरूलाई उहाँहरूलाई उहाँकै उसमा आनन्द मिलिराखेको होला। त्यो आफआफ्नो तर्फबाट आफूलाई आनन्द लाग्छ।
टिकटकतिर चाहिँ कतिको भाइरल छ यहाँका शब्दहरू टुक्राहरू के छ?
टिकटकमा त खोइ खासै भाइरल भए जस्तो त लाग्दैन होइन, अब दर्शकहरूको मनमा नपरेको हो कि होइन।
तर रुचाउनु त अत्याधिक रुचाउनु भएको छ है मञ्जरीजी।
हजुर,
यो अनुहार देख्ने बित्तिकै आम दर्शकहरूलाई पर्छ यो मान्छेको चाहिँ यो गीत छ भनेर भन्ने परिहाल्छ कि।
टिकटकमा भन्दा नि युट्युबमा चाहिँ भाइरलै छ गीतहरू।
युट्युबमा भाइरलै छ, धेरैले हेर्नु भएको छ।
हजुर, युट्युबमा चाहिँ।
जस्तो युट्युबमा उत्कृष्ट रूपले तपाईँले गाउनुभएको जुन गीत छ नि, अत्याधिक अहिलेसम्म दर्शकहरूले रुचाउनु भएको चाहिँ कुन गीत छ?
हजुर, मेरो एकजना दाइसँग गएको थिएँ मैले, सुरुमा गएको चाहिँ हाम्रो जयराम हुमागाई दाइसँग गएको थिएँ। त्यो गीत चाहिँ नसोचेकै गयो होइन। अनि पछि फेरि मैले यता के भन्छ त्यो दाइको नामै बिर्सेँ फेरि, गोविन्द, हजुर गोविन्द दाइसँग गाएको गीत पनि भाइरल भयो।
जस्तो गीत याद छ नि यहाँलाई?
त्यो फुलको माला।
कुन गीत हो त्यो चाहिँ अलिकति यतिखेर हामी दर्शकहरूमा माझ पनि हामी प्रस्तुत गर्छौँ होइन। विशेषतः दर्शकहरूलाई पनि के हुन्छ भन्दाखेरि गायक गायिका ल्याइसकेपछि सँगसँगै गीत गुनगुनाउँदै भएका कुराकानीहरू अझ उत्कृष्ट बन्छन् र उहाँहरूलाई पनि एक किसिमले मनोरञ्जन प्रदान गर्न सकिन्छ भन्ने हुन्छ। त्यही भएर तपाईँका उत्कृष्ट जसरी दर्शकहरूले मन पराउनु भएको छ ती गीतहरू पनि एक टुक्रा सुनाइदिनुहोस् न, जुन कुनै भए पनि हुन्छ यतिखेर।
मेरो चाहिँ एउटा गीत चाहिँ एकदमै मन पराएको चाहिँ झ्याप्पै मैले सक्दिनँ रोकिन हेडलाइटतिर नआउनु ठोकिन भन्ने गीत चाहिँ एकदम नै मन पराउनु भएको हो।
यतिखेर त्यही सुनाउन हामी।
हे माया झ्याप्पै मैले सक्दिनँ रोकिन हेडलाइटतिर नआउनु ठोकिन, हे माया झ्याप्पै मैले सक्दिनँ रोकिन हेडलाइटतिर नआउनु ठोकिन, सुन हेडलाइटतिर नआउनु ठोकिन।
यो टुक्का चाहिँ अत्याधिक रूपमा रुचाउनु भएको थियो दर्शकहरूले, धेरै भ्युज पायो युट्युबमा पनि होइन।
हजुर हजुर हजुर।
के लाग्छ अहिले पछिल्लो समयमा त यी गीत सङ्गीतहरूमा कतिपय गायक गायिकाले भन्नुहुन्छ गीत सङ्गीतमा एक हिसाबले भन्नुपर्दाखेरि मार्केट पनि छैन र बजार पनि छैन र भविष्य पनि छैन भन्नुहुन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो हो, भविष्य छैन भन्दा नि भविष्य त आफैले बनाउने हो,
आफैले बनाउने हो, गीत सङ्गीतबाटै चाहिँ छैन भन्नुहुन्छ नि त, तपाईँलाई के लाग्छ?
भविष्य त आफूले आफैलाई बनाउने। यस्तो रहेछ, मैले चाहिँ बुझेको अनुसार गीत सङ्गीतले भविष्य बनाउने होइन, भविष्यलाई गीत सङ्गीतले बनाउने पनि होइन होइन। मैले चाहिँ बुझेको होइन। अब सबैको आफ्नो सोच्ने तरिका त हुन्छ, तर मेरो आफ्नो प्राइभेट सोच।
तर फेरि जीवनयापन त गरिराख्नु भएको छ नि त कतिपय कलाकारले त, होइन र? गीत सङ्गीतबाट नै यसलाई व्यावसायिक रूपमा पनि त अगाडि बढाउनु भएको छ नि होइन?
हजुर हजुर हजुर
त्योभित्र यहाँ पनि पर्नुहुन्छ नि कि गीत सङ्गीतभन्दा बाहेक यहाँको व्यवसाय?
हजुर। यस्तो हो, म चाहिँ गीत सङ्गीतबाट मात्रै चाहिँ पालिएको छुइनँ, मेरो आफ्नै जब पनि छ छुट्टै होइन।
ए जब पनि छ।
हजुर, गीत सङ्गीतले मात्रै चाहिँ मलाई चाहिँ पुगेको छैन, नपुग्ने कुरा, किनभने
पुगेको छैन। तर पारिश्रमिक त लिएर यहाँको त अहिले चर्चा परिचर्चा बढ्दो छ,
त्यो चाहिँ बढिराखेको छ, पाएको छ।
पारिश्रमिक पाइराख्नु भएको छ।
यस्तो हो कि जस्तै तपाईँको अब रत्यौली, जुन हामी त अहिले रत्यौली क्षेत्रमा बढी छौँ होइन, अनि अब रत्यौली भनेको त यो कन्टिन्यू आउने कुरो होइन, अब यो भनेको त सिजनमा आउने हो। तपाईँको अब जस्तै महिनामा एउटा दुईवटा मात्रै आउँछ होइन, अब त्यो एउटा दुईवटा आयो भने त त्यसले त पक्कै पनि जीविका चलाउन त पुग्दैन, त्यसको आउटकम त हुनैपर्छ।
कठिन हुन्छ।
त्यसैले मलाई चाहिँ जे होस् पार्ट काम जस्तो लाग्छ कि है। मैले रुचि चाहिँ एकदम नै रुचि चाहिँ एकदम नै।
तर तपाईँको रुचि पनि छ नि त यसमा, होइन र? अत्याधिक रूपमा रुचि के छ गायक भविष्यमा चाहिँ यो गीत सङ्गीतबाट नै चाहिँ पार लाग्छु भन्ने लाग्दैन?
यस्तो हो, गीत सङ्गीतबाटै पार लाग्छु भन्दा पनि आफूले फुल्ली समय दिन सक्नु पर्दो रहेछ क्या हरेक चिजलाई होइन। जस्तै हामीले कुनै पनि काम गर्दैछौँ भने त्यो कामलाई चाहिँ एकदम निरन्तरता दिन सकियो भने चाहिँ हुने रहेछ। अब कि गीत सङ्गीततिर मात्रै लाग्नु पर्यो होइन, सबै काम छोडेर कि गीत सङ्गीततिर मात्रै लाग्नु पर्यो कि भने यसलाई चाहिँ एउटा रमाइलोको रूपमा लिएर ब्याक साइडमा चाहिँ आफ्नो अलिकति पर्सनली काम हुन्छ नि त, अलिकति आफूलाई जुनबाट आफूलाई लाभ भइराखेको छ, जुनबाट अलिकति सम्भव हुन्छ नि आफ्नो लाइफ चलाउनुको लागि, त्यतातिर पनि ध्यान दिने। जस्ट मलाई चाहिँ रमाइलोको लागि नै हो, कमाइ भन्दा नि म चाहिँ रमाइलोको लागि नै हिँडेको।
रमाइलोको लागि भए पनि तर दर्शक श्रोताले अत्याधिक रूपमा रुचाउनु भएको छ।
हजुर। रुचाउनु भयो, तर कसरी रुचाउनु भयो त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ दर्शकलाई नै थाहा छ होइन।
प्रतिक्रिया दिनुहुन्छ होला नि त, आवाज यति मिठो छ भन्नुहुन्छ होला, तपाईँको शब्द चयनमा यति राम्रो छ भन्नुहुन्छ होला, त्यो खालको प्रतिक्रिया नि त आउला नि त, होइन र?
भन्नुहुन्छ। हजुर। अच्छा, यस्तो हो, अब जे होस् मैले अहिलेसम्म गाएको गीत जति पनि गइराखेको छ बजारमा, दर्शकहरूले जति पनि सुनिरहनु भएको छ लाइभ दोहोरीहरू, तर सबैजनाले एकदम नै राम्रो टुक्का एकदम राम्रो गाउन सक्ने क्षमता भएको हँसिलो भन्नुहुन्छ होइन। त्यो कसरी देख्नुभयो त मलाई थाहा छैन, एकदम नै हँसिलो अनि गाउनको लागि पनि एकदम खुलेर गाउने भन्नुभएको छ। अहिलेसम्म गाएको नराम्रो भनेको चाहिँ मैले कमेन्ट देखेको छुइनँ, अहिलेसम्म चाहिँ आएको छैन।
नराम्रो कमेन्ट चाहिँ आएको छैन, होइन? पक्कै पनि। अब अलिकति यो अहिले पछिल्लो समयमा बजार तातिएको माहौल पनि छ, जुन चर्चा परिचर्चाको विषय पनि बनेको छ, कतिपय व्यक्तिहरूले टिक्का टिप्पणी पनि गरिरहेका छन्।
हजुर हजुर,
यहाँले गायिका मधु क्षेत्री चिन्नुहुन्छ।
चिन्छु,
अहिले पछिल्लो समयमा उहाँसँग सम्बन्धित एउटा घटना भन्ने अर्थात् यो के भन्ने होइन, बजारमा चाहिँ हो हल्ला पनि भनिरहेका छन् कतिपयले चाहिँ, होइन? यहाँले हेर्नु भएको छ, सुन्नु भएको छ यो उहाँको, होइन?
सुनेको छु।
यो पारिवारिक कुराकानी हो, खास त हामीले मिडियामा ल्याइराख्नु, तर पनि गीत सङ्गीतको क्षेत्र यहाँहरूको अलिकति एक हिसाबले भन्नुपर्दाखेरि अग्रज र अनुजका पनि त रिलेसनसिपका कुराकानी पनि आउँछन् कलाकारहरू बिचको पनि।
हजुर हजुर।
कसरी लिनु भएको छ यहाँले चाहिँ?
कसरी लिनुभएको छ भन्दा नि म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिलाई औँला उठाउनुभन्दा अगाडि होइन, मैले के बोल्दैछु भनेर सोच्ने गर्नुहोस्। ब्याक साइड फर्किँदैछ भने मभन्दा पछाडि के छ भनेर हेर्ने गर्नुहोस्। म चाहिँ सबैलाई त्यही भन्न चाहन्छु। जो कोहीको पनि मधु क्षेत्री दिदी मात्र नभएर जो कोहीको लाइफमा पनि बोल्दै गर्दाखेरि मैले के बोल्दैछु भनेर चाहिँ सोच्ने गर्नुहोस् भन्छु होइन। म चाहिँ सबैलाई त्यही नै भन्न चाहन्छु। म धेरै बोल्दिनँ, थोरै बोल्छु होइन, तर म धेरै बोल्दिनँ थोरै बोल्छु, तर सबैको मन जित्न पाए हुन्थ्यो भन्ने लाग्छ होइन। त्यसैले सबैको मन सबैको चाहना त्यही हुन्छ।
सबैको त्यो हुन्छ, चाहना त्यो हुन्छ।
म चाहिँ अहिले जुन बजारमा आइराखेको दिदीको विषयमा बोल्नु नै पर्यो भने र मैले बोल्नै पर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने उहाँको प्राइभेट लाइफ हो, प्राइभेट जिन्दगी हो कि उहाँको जिन्दगीलाई कसैले चलाएर चल्दैन कि होइन। उहाँको लाइफलाई कसैले चलाउन खोजेर चल्दा पनि चल्दैन, उहाँको आफ्नो प्राइभेट सोच होला। कसैको जिन्दगीमा गएर त यस्तो त त्यस्तो भनेर औँलो उठाएर कुरा गर्नुभन्दा वास्तविक के हो त भनेर बुझेर बोलिदिनु भए अझै राम्रो हुन्थ्यो। हल्लाको पछाडि नलागिदिनुहोस्। कुनै पनि चेलीबेटीलाई बोल्दै गर्दाखेरि मेरो आफ्नै घरमा पनि त्यो अवस्था आउला कि भनेर सोच्ने गर्नुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु होइन।
भनेपछि यो जुन अहिले पछिल्लो समयमा सोसल मिडियाहरूमा चाहिँ आइरहेका खबरहरूप्रति चाहिँ तपाईँको पनि आपत्ति छ, यो अन्धाधुन्द बोलिएका कुराकानी हुन् तपाईँको भनाइअनुसार चाहिँ?
हजुर, यस्तो हुन्छ कि आपत्ति भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने किनकि मधू क्षेत्रीलाई नजिकबाट चिन्ने त यहाँ कोही पनि छैन होइन, उहाँको आफ्नै परिवारले त चिन्नु भएको छैन होला सायद, भने बाहिरको मान्छेले कसरी चिन्नु भयो र उहाँको विषयमा बोल्दै हुनुहुन्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। तर कुनै पनि व्यक्तिको विषयमा
होइन, कतिपय व्यक्तिहरूले चाहिँ यसरी बोलेका छन् कि प्रत्यक्ष देखेकै अर्थात् उहाँकै छोरी दिदी बहिनी जस्तो गरेर चाहिँ यो यस्तो हो, यहाँ यसरी बसेको, अर्थात् यति यसरी बिहे गरेको सबै बोलिरहेका छन् कि यो चाहिँ कतिको तपाईँलाई के लाग्छ?
हजुर हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै एउटा हुन्छ नि, एउटा कुनै पनि व्यक्तिको विषयमा बोल्दै गर्दाखेरि उसलाई खस्काएर बोल्नु पाए, होचाएर बोल्नु पाए म ठुलो हुन्थेँ, महान हुन्थेँ भन्ने सोच भएर नबोल्दै हुनुहुन्छ कि अब त्यो चाहिँ मलाई म पनि जान्दिनँ है, मलाई पनि थाहा छैन, दिदीसँग मेरो प्रत्यक्ष भेट त भएको छैन, तर पनि यो जुन बजारमा आइरहेको कुराहरू सुन्दै गर्दा देख्दै गर्दा मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि व्यक्तिको प्राइभेट जिन्दगीमा गएर ठोस पुग्ने गरी नबोलिदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ कि। जस्तै भोलि उहाँलाई बोल्दै गर्दाखेरि भोलि मलाई पनि त त्यो दिन नआउला भन्नु पर्दैन, आउन सक्छ नि त। भोलि मलाई पनि उहाँलाई औँलो उठाउनेले भोलि मलाई पनि औँलो उठाउनुहुन्छ, उठाउनुहुन्न त। तर औँलो उठाउनुभन्दा अगाडि म कस्तो हुँ त भनेर अगाडि आएर बुझ्नु होला, चिन्नु होला, जान्नु होला भन्न चाहन्छु कि। बिना कारण कसैलाई पनि यस्तो त्यस्तो भनेर नभनिदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
पक्कै पनि मधू क्षेत्रीले गाउनुभएको गीत यहाँले अधिकांश सुन्नु भएको छ, कतिको मनपर्छ?
हजुर, मलाई त एकदम मनपर्छ।
एकदम मनपर्छ।
मैले चाहिँ उहाँको सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने चाहिँ सुनेको थिएँ होइन, टेबलमा काइयो र ऐना छ भन्ने के।
यहाँले पनि गाउनुहुन्छ कि के छ? यहाँले गाउनुहुन्छ त्यो गीत?
म थोरै मात्र गाइदिन्छु हस्, थोरै, हल्का थोरै मात्र।
प्रयास गरौँ होइन। अब कति हामी यो पनि जानकारी गराउँ कि होला उहाँहरूको ओरिजिनल जति सर्जकहरूले बनाउनु भएको, सङ्गीतकारहरूले बनाउनु भएको जति हामी नसकौँ होला त्यो प्रत्यक्ष रूपमा हामीले जस्तो हामीले अहिले त प्र्याक्टिस मात्रै गर्ने हो, प्रयास गर्ने हो होइन।
हजुर
त्यसको लागि हामी क्षमा चाहन्छौँ, यदि मिलेन कतै बिग्रेछ भने पनि त्यो अन्यथा नलिदिनु होला, हामीले मात्रै प्रयास मात्रै गरेका हौँ होइन।
हजुर हजुर हजुर।
एक टुक्रा सुनाइदिनुहोस् न मधू क्षेत्रीलाई यतिखेर स्मरण गर्दै उहाँको आवाजमा सजिएको गीत
बस्नु पर्यो मन मारी मारी होइ मारी, सोचे झैँ जिन्दगी रहेनछ, ए सोचे झैँ जिन्दगी रहेनछ।
पनि धन्यवाद, प्रयास गर्नुभयो होइन। मधू क्षेत्री यही गीतबाट चर्चा परिचर्चा भन्नुपर्छ, अझ आम दर्शक श्रोताहरूले चिनेकी गायिका हुन्।
हजुर,
र अहिले पछिल्लो समयमा हामी कुराकानी गर्दै थियौँ जहाँ उहाँकै खण्डन भइरहेको छ भन्ने खालको कुराकानी, र यसरी खण्डन भइरहँदाखेरि मधू क्षेत्री पनि लाइभमा आएर चाहिँ उहाँले भन्नुभएको छ, यो नेपाली समाज यस्तो रहेछ कि जो पीडामा छ झन् बाँच्नै नदिँदो रहेछ, बाँच्नलाई नदिँदो रहेछ, त्यति कमजोर व्यक्तिहरू त यहाँ बाँच्न सक्दैन भन्ने खालको पनि आशा, ती आशयका भावहरू व्यक्त गर्नुभएको छ क्या उहाँले। तपाईँले कसरी के भन्नुहुन्छ उहाँलाई?
म चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा पहिला त आफू स्ट्रङ हुनैपर्छ होइन। खुट्टा तान्नेले त यतिसम्म गर्छन् कि होइन, अलिकति अगाडि बढ्दै गरेको कोही व्यक्ति देखिरहेको छ भने आफ्नो घरकै सदस्यबाटै निस्किन्छ कि, खुट्टा तान्नको लागि त आफ्नो घरकै सदस्यबाट निस्किन्छ भने बाहिरको त कति हो कति हो। त्यसैले आफू सही र एकदमै इमान्दारी छ भने बाहिरको कुरा नसुन्नुहोस्, एकदम ढुक्कसँगले आफूलाई के गर्दा ठिक हुन्छ, आफूलाई कसरी चाहिँ स्वतन्त्र मिल्छ होइन, आफूलाई के गर्दा चाहिँ न्याय मिलेको अनुभव हुन्छ, त्यसै गरी अगाडि बढ्नुहोस्। गाउनेले गाउँदै गर्छन्, भन्नेले भन्दै गर्छन्, उहाँहरूको पछि नलाग्नुहोस्। सबैभन्दा मन बलियो बनाउनुहोस्, पीडा सबैलाई हुन्छ, कुनै पनि बन्नै पर्छ।
आफू स्ट्रङ बन्नै पर्छ।
म चाहिँ यो भन्न चाहन्छु कि कुनै पनि छोरी मान्छेले घरको कुरा बाहिर ल्याउन चाहँदैन, घरको कुरा बाहिर ल्याउन चाहँदैन, तर चाहन्छ किन त, जब सहन सक्ने क्षमता नै मारिसकेको हुन्छ नि, एकदम नै सहन्छु सहन्छु भन्दा भन्दै पनि सहन नसकेर यो पुरै दिमागैबाट ज्वाला उठेर जान्छ बाहिर। जब अनि उसले के गर्छ, एउटा शान्तिको सास फेर्नको लागि आएर बोलेको हुन्छ के।
पक्कै पनि मन्जरी म अलिकति यहाँ जोड्छु, केही त्यस्ता व्यक्तिहरू जसले प्रतिक्रिया मार्फत हामीले अन्य कुराकानीहरूमा पनि उहाँहरू के भन्नुहुन्छ भने यदि त्यस्तो थियो ल त्यो खालको उहाँलाई भएछ भित्रभित्रै मिलाउनु पर्थ्यो नि, किन मिडियामा ल्याएको त पनि भन्नुहुन्छ क्या।
यस्तो हो कि जस्तै अब घरभित्र मिल्ने थियो भने त यो कुरा बाहिर आउने नै थिएन, सम्भव नभएकै कारणले नै उहाँले बाहिर ल्याउनु भएको होला, मलाई चाहिँ त्यो लाग्छ होइन।
अँ अँ अँ
किनकि म पनि उहाँको प्राइभेट लाइफमा त जान सक्दिनँ। मैले चाहिँ के भन्छु भने यदि सम्भव थियो भने त सम्भव हुनेसम्म त उहाँले गुपचुप राख्नु भएको रहेछ नि त।
अँ
उहाँले भनिरहनु भएका कुरा सुन्दै गर्दा चाहिँ पहिला पनि मलाई यस्तो यस्तो यातना दिइराखेको हो, पहिला पनि अब हुन्छ नि त मानसिक टर्चर दिइरहनु भएको हो, तर पनि मैले उहाँकै प्रशंसा गरेँ, उहाँकै घर परिवार राम्रो होस् भनेर उहाँकै परिवारको प्रशंसा गरेँ। एउटा पब्लिकमा गएर बोलिसकेका कुरालाई आज फेरि म यस्तो भयो भनेर आउँदा मलाई पनि लाज मर्नु भएको छ भनेर उहाँले त स्वयं बोलिरहनु भएको छ।
अँ
सक्नेसम्म उहाँले मिलाउन खोज्नु भएको हो, सक्दै नसकेपछि उहाँ बाहिर आउनुभएको हो भनेर मैले चाहिँ त्यो बुझ्छु होइन, मैले चाहिँ त्यसरी बुझ्छु। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि छोरी मान्छेले घरको कुरा बाहिर ल्याउन चाहँदैनन्।
चाहँदैन। ए त्यसमा पनि एक त छोरी मान्छे आफैमा सहनशीलता पनि हुन्छ।
सहनशीलता एकदम नै हुन्छ, एकदम नै हुन्छ। सहनशीलता आफूमा यदि हुन नसकेको थियो र नहुने नै सहनशीलता यदि आफूमा छैन र हुन सक्थेन भने त तुरुन्तै मर्न पनि सक्नुहुन्थ्यो होला नि त।
अँ अँ
उपाय त धेरै छन् नि त। किनकि पब्लिकमा आएर यति धेरै गाली र गलोज खान्छु भन्ने उहाँलाई पक्कै पनि थाहा थियो, हो कि नि भन्नुहोस् त।
अँ त्यसमा पनि एउटा पब्लिक चाहिँ उहाँलाई थाहा छ नि त होइन?
तर पनि थाहा छ नि हाम्रो समाज कस्तो छ, मैले यो बोल्दै गर्दाखेरि हाम्रो समाजले कसरी मलाई हेर्छ, कुन रूपले हेर्दै जान्छ भन्ने कुरा उहाँलाई स्वयं थाहा त छ नि।
अँ अँ
तर पनि उहाँले चाहिँ आफूलाई मन दरिलो बनाएर मैले यो कुरा केही राख्नै पर्छ, मैले समाजमा ल्याउनै पर्छ भनेर उहाँले जुन आँट गरेर, जुन साहस गरेर अगाडि बढेर पब्लिकको अगाडि आएर मेरो परिवार यस्तो हो भनेर भनिरहँदाखेरि उहाँको पनि त इज्जत छ, उहाँलाई पनि त मनमा कता कता होइन मन त पोलेको छ नि, आफ्नो परिवारको बेइज्जत गरौँ, आफ्नो परिवारको कुरा चाहिँ समाजमा लिएर आउँ, अनि म चाहिँ यस्तो भएँ भनेर देखाउँ भन्ने त मन कसैलाई पनि हुन्न के।
अँ पक्कै पनि।
तर सहन नसकिसकेपछि अनि बल्ल बाहिर आउने कुरा हो के। त्यसैले
अब यतिखेर फेरि यहाँको आवाजमा उसै पनि आवाज मिठास छ होइन, त्यहीमाथि दर्शकहरूको रोजाइमा यतिखेर मञ्जरी श्रेष्ठ, त्यसमा पनि प्रत्यक्ष गाउँदाखेरि झनै मिठो गाउनुहुन्छ भनेर यत्र तत्र प्रतिक्रियाहरू आइरहेका हुन्छन्।
हजुर हजुर
अब फेरि एक टुक्रा गीत सुन्छौँ यतिखेर, किनकि गायिकासँगको कुराकानी हो यो, हामी अन्य बहस र विश्लेषण भइदिएको भएदेखि यहाँलाई हामी रिक्वेस्ट गर्ने थिएनौँ।
हजुर
अब यतिखेर एक टुक्रा गीत सुन्छौँ फेरि हामी।
ओके। एहे सबको लागि हो बिहारी, मै नै भई थाहा नै पाइन कसरी भाइरल भई। ए सबको लागि हो बिहारी, मै नै भई थाहा नै पाइन कसरी भाइरल भई। पाटन दरबार हो ए बङ्गलामुखी, छुटो माया रहरै नपुगे, हे छुटो माया रहरै नपुगे।
पक्कै पनि निकै मिठो गाउनुहुन्छ यहाँले। तपाईँको आफ्नो आवाजमा रेकर्डेड गीतहरू बजारमा आएका छन् कि छैनन्, के छ?
मेरो अब आउनेवालामा चाहिँ छ, छिट्टै आउँछ।
आउनेवालामा छ, रेकर्ड गराइराख्नु भएको छ,
रेकर्ड चाहिँ भइसक्यो, अब छिट्टै आउँदैछ।
अब छिटै आउँदैछ।
हजुर
कि यो जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई, कस्तो खालको छ, कहिलेसम्म आउने हो, के मार्फत आउने हो, मञ्जरीजीलाई कताबाट भेट्ने हो, त्यो पनि त दर्शकमा उत्सुकता हुन्छ, किनकि जो व्यक्तिको सिर्जना मन पराइन्छ त्यो कस्तो खालको आउँछ भनेर उत्सुकता हुन्छ होइन, त्यो पनि जानकारी गराइदिनुहोस्।
हजुर हजुर हजुर। हाम्रो चाहिँ गीत अब छिट्टै आउँदैछ, रेकर्ड त भइसक्यो, अब त्यो भिडियो खेल्न मात्र बाँकी छ, भिडियो बनाउनु।
भिडियो बनाउन बाँकी छ, गीत रेकर्ड भइसकेको छ, कस्तो खालको छ त्यो कथावस्तु तपाईँलाई केही थाहा छ के दर्शकहरूलाई जानकारी गराउन मिल्छ कि के छ?
हजुर, भिडियो बनाउनु बाँकी छ। हजुर हजुर। अब कथा कस्तो खालको भन्दा नि शब्द चाहिँ मैले नि लेखेको हो त्यसमा,
तपाईँ आफैले लेख्नु भएको हो?
शब्द त म आफैले लेखेको हो। कथा चाहिँ कस्तो टाइपको छ भन्दा जस्तै पहिला लभ परेर छुटेको, अनि छुटेपछि फेरि एक्कासी भेट भएर एक्लै अर्कालाई गुनासो पोखेर अनि पोख्दै गर्दा दुवैको मन पग्लिएर चाहिँ सम्भव भएको है, कथा चाहिँ त्यो छ।
ए भनेपछि लभ परिसकेपछि पनि छुट्यो, छुट्यो र फेरि भेट भयो, छुट्यो
हजुर, पहिला लभ पर्यो छुट्यो, छुटेपछि फेरि हिँड्दै गर्दा एक्कासी भेट भयो, भेट भएपछि मन त्यहाँ हाम्रो मनको बात खोलाखोल भयो, अनि त्यसमा खोलाखोल हुँदै गर्दाखेरि मन पग्लियो नि त होइन, दुवैजनाको फेरि मन पग्लिएर अनि सम्भव भएको।
भेट भयो। पुनर्मिलन, पुनर्मिलन होइन त?
हजुर हजुर
भनेपछि के यो खास अलिकति अब सङ्गीतकार अर्थात् गीतकारहरू होइन, जो गजलकारहरू आफ्नो पीडालाई पनि व्यक्त गर्छन् भन्छन् नि, के त्यस्तो खालको त्यो तपाईँको पनि अब त्यो खालको हो?
हजुर हजुर हजुर। यस्तो हो, पीडालाई भन्दा पनि अटोमेटिक आउँदो रहेछ क्या।
यस्तो खालको हजुर अटोमेटिक अब यस्तो खालको बनाउँ कि भन्ने हुन्छ नि सोच अटोमेटिक आउँदो रहेछ।
अटोमेटिक आयो। अनि त्यस्तो नि हुन्छ र भनेको लभ परेको, अनि त्यसपछि त्यो कथामा चाहिँ भर्खर भेट्न लागेको, अनि फेरि त्यहाँ चाहिँ माया प्रेमका कुराकानी भने त्यो बनाएर हुन्छ र भनेको।
यस्तो के अब जस्तै कतिपयको त लभ परेर पनि सक्सेस नभएको हुन्छ होइन, अरू अरूको सुनिन्छ नि त, सुनिन्छ अनि मनमा लागिराखेको हुन्छन्। अनि कसैको चाहिँ फेरि लभ परेर नि मेरो त छुट्यो या साथी मेरो त लभ परेको थियो छुट्यो फेरि आयो अहिले चाहिँ राम्रो छ भनेको नि सुनिन्छ नि त।
गुनासो गर्नुभएको छ साथीहरूले, गुनासो गर्नुभएको छ तपाईँसँग पनि?
हजुर गुनासो गरेको, हजुर साथीहरूको गुनासो सुन्दै गर्दाखेरि मनमा अटोमेटिक उब्जिँदो रहेछ कि म पनि यही विषयमा गाउँछु भन्ने खालको, बनाउँछु भन्ने खालको मनमा उब्जेरै मैले चाहिँ शब्दहरू त्यस्तै टाइपको लेखेँ।
भनेपछि यहाँको चाहिँ रेकर्डेड गीत चाहिँ पहिलो हो यो आउनेवाला होइन?
हजुर मेरो चाहिँ पहिलो।
को को हुनुहुन्छ कलाकारहरू?
यसमा चाहिँ हाम्रो गायिकाको भूमिकामा म आफैले गरिराखेको छु।
आफैले गाउनु भएको छ।
हजुर गायिका म आफै छु स्वरको लागि। अनि केटा कलाकारमा चाहिँ आर्यन बिरही हुनुहुन्छ, अनि अर्को दादा चाहिँ अब भाइ राजा।
सङ्गीत
हजुर सङ्गीत चाहिँ हाम्रो विष्णु तामाङले गर्नुभएको।
पछिल्लो समयको चर्चित म्युजिक एरेन्जर र विभिन्न गीतहरू छन् उहाँको साङ्गीतिक बजारमा।
हजुर हजुर
पक्कै पनि निकै मिठो सिर्जना साङ्गीतिक बजारमा ल्याउने कोसिस गरिराख्नु भएको छ। यहाँहरूलाई सफलताको शुभकामना पनि छ होइन? अब यो हामी अन्तिम अन्तिम खण्डमा छौँ मञ्जरीजी, तपाईँले अब अलिकति माया प्रेमकै कुराकानीको सन्दर्भमा आउनु भएको छ होइन?
हजुर हजुर।
यो माया प्रेमसँग कतिको नजिक हुनुहुन्छ आफू चाहिँ?
म चाहिँ माया प्रेममा कतिको नजिक छ भनिरहँदाखेरि मलाई चाहिँ माया भन्ने कुरा चाहिँ घिन लाग्छ, एकदम घिन लाग्छ, घृणा लाग्छ कि माया भन्ने चिज चाहिँ।
घिन लाग्छ कारण
कारण अब बताउनै पर्यो भने त कति छ कति छ होइन,
होइन? अहिले बताउनु मिल्ने चाहिँ बताइदिनुहोस् न
होइन कारण त कति हो कति हो, तर सर्टकटमा भन्नुपर्दा चाहिँ जसलाई आफूले एकदम मनदेखि क्लोज भएर एकदम मनदेखि माया गरेको हुन्छ नि, तर त्यही माया गरिराखेको मान्छेले चाहिँ माया के हो भनेर बुझिँदो रहेनछ कि,
सर्टकटमा भन्नुपर्दा चाहिँ। नबुझेपछि वज्रपात पर्यो।
एकदम घृणा लाग्दो रहेछ कि, मलाई चाहिँ घृणै लाग्छ। त्यसैले म चाहिँ वास्तवमा भन्यो भने म मनदेखि माया चाहिँ म कसैलाई नै गर्दिनँ,
गर्नुहुन्न, अहिलेसम्म गर्नुभएको छैन है त?
गरेको पनि छैन, गर्दिनँ पनि कि। म त माया म आफैलाई गर्छु कि,
ए तपाईँ आफैले आफैलाई माया गर्नुहुन्छ।
म त आफूले आफैलाई माया गर्छु।
तर तपाईँको अघि केही समय अगाडि भन्दै हुनुहुन्थ्यो गीतको कन्सेप्ट र तपाईँको भाव यहाँ मिल्यो नि त फेरि।
यस्तो हुन्छ कि भाव मिल्यो भन्दा पनि कतिपय साथीहरूको कुराले पनि मलाई उब्जाएको हो भने कतिपय कुरा अब अटोमेटिक सर्कट अहिले नखोलौँ, यो चाहिँ सस्पेन्समा राखौँ होइन।
छ, अहिले नखोलौँ, अहिले नखोलौँ, यसरी मिल्यो हो।
दर्शकले जुन कुरा मैले अहिले बोलिरहेको कुरा सुनिरहनु भएको छ नि, सायद उहाँहरूले बुझेर पक्कै पनि प्रतिक्रिया दिनु।
अहिले यति मात्रै बुझौँ होइन, बाँकी अझै केही समयपछि बाँकी छ नि त होइन?
हजुर
गीत आइसकेपछि गीतबाट पनि त प्रष्ट होला नि त त्यहाँ पनि होइन?
हजुर हजुर हजुर
मञ्जरी श्रेष्ठका केही कथाहरू जोडिन्छन् यहाँनिर भन्ने पनि त हुन्छ होला नि, त्यस्तो खालको छ?
हजुर। त्यस्तो खासै छैन, छैन।
त्यस्तो चाहिँ छैन, अहिलेलाई थोरै बुझौँ होइन।
हजुर मिलाएर बुझौँ के, बुझ्न चाहिँ बुझौँ, मिलाएर बुझौँ।
पक्कै पनि अब हामी अन्तिममा छौँ मञ्जरीजी, तपाईँले असारे भाकाबाटै चाहिँ कार्यक्रमको सुरुवात गरेका छौँ।
हजुर
अन्तिममा दर्शकहरूले पक्कै पनि आशा छ उहाँहरूलाई यत्रो कुराकानी सुनिरहँदाखेरि हेरिरहँदाखेरि अझै पनि हामी अन्तिममा एउटा असारे भाकाबाटै सुनेर चाहिँ बिदाई हुने हो कि भन्ने खालको त्यो मनोभाव छ पक्कै पनि जहाँसम्म लाग्छ जो दर्शकहरूले हेरिराख्नु भएको छ यतिखेर हामीलाई।
हजुर
अझ यस्ता तपाईँले जसरी टिपिकल टाइपका यी असारे भाकाहरू गुनगुनाइरहँदाखेरि कतिपय साथीहरू यतिखेर विदेशबाट हेरिराख्नु भएको छ हामीलाई, त्यो एक किसिमको भाव, म पनि गाउँमा छँदाखेरि मेरा पनि त यस्तो हुन्थ्यो, गाउँघरमा हामी यसरी धान रोप्न जान्थ्यौँ, यसरी मेलापात गर्थ्यौँ भन्ने ती यादहरू पनि बल्झाइदिन्छ कि।
हजुर।
त्यसले गर्दाखेरि हामी अन्तिममा छौँ, एक टुक्रा अब असारे भाकाबाट बिदा माग्छौँ हामी।
असारको महिना धान रोप्न जाने अचार खाने हो, असारको महिना धान रोप्न जाने अचार खाने हो, मलाई नि सँगै लैजाउ न साथी तिमी कहाँ जाने हो, तिमी कहाँ जाने हो, मलाई नि सँगै लैजाउ न साथी तिमी कहाँ जाने हो।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद, निकै मिठो गाउनुहुन्छ।
यति मिठो आवाज छ। हुन त यहाँसँग सम्बन्धित सिर्जना पनि आउने तयारी भइरहेको जानकारी पनि गराउनु भएको छ। आदरणीय दर्शकवृन्द, जुन उहाँको साङ्गीतिक कोसेली लोक गुन्जन युट्युब च्यानल मार्फत आउने हामीलाई जानकारी गराउनु भएको छ।
हजुर
उक्त च्यानलमा गएर भिजिट गरिदिन सक्नुहुन्छ तपाईँले, अर्थात् सब्सक्राइब गरेर पनि साथ दिन सक्नुहुनेछ कतिपय साथीहरूले लोकगीतका पारखी हुनुहुन्छ भने। र अर्को पनि मैले जानकारी गराउँछु ताकि कलाकारसँगको कुराकानी गरिसकेपछि हामीले ती कुराकानीलाई मात्रै सीमित राख्दैनौँ, कलाकार साथीहरूको सिर्जना तपाईँहरूलाई कस्तो लाग्छ ती पनि प्रतिक्रिया दिनुहोस्। र मञ्जरी श्रेष्ठ आफैसँग पनि रिलेटेड च्यानल छ उहाँको, त्यसलाई पनि सब्सक्राइब गरिदिनुहोस्।
हजुर
अझ भन्नुपर्दाखेरि मैले थाहा पाएर मैले जाने अनुसार त उहाँको अब थोरै साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु भयो भने च्यानल सिस्टममा पुग्छ भनेर पनि भन्ने गुनासो कता कता मैले सुनेको छु, होइन?
हजुर हजुर
अब आएर यत्रो समयसम्म गफगाफ गरिदिनु भयो, यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद मञ्जरीजी।
धन्यवाद,
यहाँको साङ्गीतिक यात्रा फलोस् फुलोस्, हाम्रो तर्फबाट शुभकामना छ।
धन्यवाद दादा,
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा गरिएको कुराकानी यहाँलाई के कस्तो लाग्छ प्रतिक्रिया पठाउन भने नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट विशेषतः गायिकालाई विशेष आभार व्यक्त गर्दै आजको श्रृङ्खलाबाट छुट्टिन्छु। हौस् त, तपाईँको बाँकी समय शुभ बितोस्।
नमस्ते।